यो भिडियोमा चाहिँ म एडिसनल पोइन्टको यो हाम्रो युटिलिटी लाइनको यो पाइलन भन्ने छ जुन हाम्रो ट्रान्समिसन लाइनको त्यो पाइलनलाई कसरी डिजिटाइज गर्ने भन्ने हिसाबले अलिअलि भनिदिन्छु। हामीले गरेको तरिका अनुसारले कसरी गरेको छ भन्ने हिसाबले हामीले यसमा चाहिँ अब पाइलनको लागि युटिलिटी लाइन पनि अन गर्नु पऱ्यो। पुरानो डाटामा हाम्रो छ, अब नयाँ डाटाहरू पनि कलेक्सन गर्नु भएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अनि यस्तो पाइलन भनेको चाहिँ हाम्रो यो ट्रान्समिसन टावरहरू, यो टर्निङ पोइन्टहरू र अब अलिकति स्पेसिङ लगभग इक्वल इन्टरभल अथवा कुनैमा होला अथवा फिल्डमा भएको ट्रान्समिसन टावर पाइलनहरूको डाटा ल्याएर त्यो जहाँ जहाँ छ त्यहीँ त्यहीँ राख्ने हो। अहिलेलाई चाहिँ हाम्रो स्क्यान सिटमा जहाँ जहाँ छ त्यही अनुसारले युटिलिटी लाइनमा मिल्ने गरेर राख्ने हो, त्यसरी राख्ने हो। त्यो राख्नुलाई पहिला हामी यो एडिसनल पोइन्टको यो पाइलन भन्ने सिम्बोलोजी चेक गर्छौँ। यो सिम्बोलोजी चाहिँ एडिट सिम्बल गरेर हेरौँ। यसमा के चेक गर्ने भन्दाखेरि अफसेटहरू मिलाएको छ कि छैन, हाम्रो के छ पोइन्ट, सेन्ट्रोइड पोइन्ट कहाँनिर छ यो सिम्बलको, त्यो चेक गर्ने हो। यसमा अलिकति अफसेट छ जस्तो लाग्थ्यो लास्ट टाइम पनि, अहिले पनि हेरिहाल्नु, चेक गरौँ अनि के छ त्यो अनुसारले यहाँ पनि चेक गर्नु सक्नुहुन्छ है। यो चाहिँ मिलाएको छ कि जस्तो लाग्यो, ल सेन्टरमै छ है, सेन्टरमै छ, ल ठिकै छ, सेन्टरमा भयो। अहिले ट्राई पनि गरौँ न, यो ओके गरिदियो अहिलेलाई। अनि ल अब यसरी भइसके पछाडि चाहिँ यसमा एडिसनल लाइनमै हामीले एउटा फिल्ड थप्नुपर्छ भनेको थियो, त्यो फिल्ड पनि छ कि छैन चेक गरौँ। यसमा छैन रहेछ, एङ्गल भन्ने फिल्ड थप्नुपर्छ है। एङ्गल भन्ने फिल्ड थपिराख्नु अहिलेलाई, मैले थपिदिइहालेँ। एङ्गल भन्ने फिल्ड थप्नुलाई पहिला एड फिल्ड गर्नु पऱ्यो। एड फिल्ड गर्नुलाई एडिट सेसनमा हुनु हुँदैन, मैले एड फिल्ड गरेँ। अनि सर्ट इन्टिजर, तपाईँले इन्टिजर राख्नु भने हुन्छ, नत्र डबल राख्ने, पोइन्ट पोइन्टमा राख्ने हो भने त्यो हुन्छ, नत्र इन्टिजर राख्नु भने हुन्छ है। मैले डबलै राख्थेँ अहिलेलाई, एङ्गल भनेर राख्थेँ। ओके होइन, एङ्गल भन्ने भयो। अनि त्यस पछाडि भनेको अर्को हामीले के गर्नुपर्छ, प्रोपर्टिजमा गएर एङ्गल भइहाल्यो, ल ठिकै छ। अनि सिम्बोलोजीमा जाउँ, सिम्बोलोजीमा गएर यसको प्रपर्टिज फर सिलेक्टेड सिम्बोल एडभान्समा जाउँ, रोटेसनमा जाउँ होइन। अनि एङ्गल भन्नेले गर्ने भनेको छ, ल ठिकै छ। एङ्गल भन्नेले पहिले पनि रिप्रेजेन्ट गरिसकेको छु मैले, ओके गरिदिएँ यसलाई। ल अब तपाईँलाई एउटा यो पाइलन यहाँनिर डिजिटाइज गर्नु परेछ भने ल म यो देखाइहाल्छु। स्टार्ट एडिटिङ गरौँ, स्टार्ट एडिटिङ, अनि त्यस पछाडि कन्टिन्यू। एडिसनल पोइन्टमा यहाँ हेर्नु, यहाँ तपाईँकोमा फिचर टेम्प्लेटमा यसको सिम्बोलोजी आएको छैन भने मैले पहिले पनि भनेको छु होला, यहाँबाट न्यू टेम्प्लेट गरेर एड गर्ने। एडिसनल लाइन भन्दैन हामीलाई कहाँको चाहियो, एडिसनल पोइन्टको चाहियो। नेक्स्ट गरौँ। एडिसनल पोइन्टको पनि हामीलाई यो पाइलन मात्र अहिले हाल्यो हुन्छ है, अरू छुट्या छ, चाहिने कुरा छ भने त्यो अनुसारले सेलेक्ट गर्नु अनि बल्ल एड गर्नु होला टेम्प्लेटमा। यो पाइलन भनेर मैले ल फिनिसै गरिदिएँ, यहाँनिर पाइलन भन्ने आयो, मैले क्लोज गरिदिएँ। यो पाइलनलाई सिलेक्ट गरिदिएँ। अनि कहाँनिर राख्ने भन्ने हो। यहाँ स्न्यापिङ पनि तपाईँको यो ठ्याक्क लाइनको टर्निङ पोइन्टहरूमा चाहिँ भर्टेक्समै राख्नु पऱ्यो तपाईँले, अर्को ठाउँमा चाहिँ लाइनको सेन्टरमा पारे नै हुन्छ। यो बिच बिचमा स्ट्रेट स्ट्रेट सेक्सनमा अक्जिलरी पोइन्टहरू चाहिँ, अनि त्यसको लागि तपाईँले यसरी एकचोटि चेक गरौँ, म पनि होइन, एडिट भर्टिसेस गरौँ। ल यहाँ रहेछ, यसरी रहेछ, नत्र भने यसो यस्तो ठाउँमा छ, मैले त्यही अनुसारले ल पाइलन एउटा लिएँ। यसरी लगायो भने स्न्यापिङ पनि हुनु पऱ्यो। युटिलिटी एज, युटिलिटी एज, यी भर्टेक्स भन्नेमा हुन्छ है, भर्टेक्समा हानिदिने, भर्टेक्समा स्न्यापिङ भए पछाडि भर्टेक्समा राखिदिनु पऱ्यो, ठ्याक्कै यसरी आउँछ। अनि यसरी आए पछाडि तपाईँको यहाँनिर एट्रिब्युट टेबलमा भ्यालु आइहाल्छ यहाँ हेर्नु है। अब एङ्गलमा तपाईँले भ्यालु हाल्ने बित्तिकै त्यो अनुसारले रोटेसन हुन्छ। हामीलाई यहाँ इन्डिभिजुअल रोटेसन गर्नुपर्ने हुन्छ, डिजिटाइज गर्ने बित्तिकै, क्रिएट गर्ने बित्तिकै यो लगभग तपाईँको ल यसो गऱ्यो भने 30 डिग्री होला, 30 डिग्री हाने हेरौँ। अब हिट एन्ड ट्रायल गर्दै ट्राई गर्ने हो तपाईँले। 30 डिग्री धेरै भयो क्या हो, 20 पनि भएन, ल 17 हानिदिन्छु। खास भने यो एङ्गल कताबाट भन्ने मैले कन्फ्युज भएँ। यो एङ्गल हाम्रो एङ्गल भनेको ल अहिले मैले यही राखेँ, यो पनि अलिकति भएन, 40 डिग्री राख्नु, 30 राखेको, 40 पनि भएन, 50 ल ल ठिक, लगभग ठिक 52 डिग्री भनेर मैले राखिदिएँ है त। 52 डिग्री। अब यसको रिफरेन्स चाहिँ एकचोटि चेक गरौँ है त, अहिले कुनलाई रिफरेन्स मान्छ भन्ने हिसाबले। एडिट सिम्बल रोटेसन गर्दाखेरि बेस नर्थलाई मान्छ कि अब पोजिटिभ एक्स एक्सिसलाई मान्छ भन्ने हिसाबले, नत्र यसरी हिट एन्ड ट्रायल गरेर एउटा दुइटा ट्राई गर्नु, एउटा दुइटा ट्राई गरिसके पछाडि हुन्छ तपाईँको। मैले 10 गरेर 400मा हेरौँ, पोजिटिभ एक्स एक्सिसलाई नै होला हेर्नु है त। अब मैले 45 हान्यो भने पोजिटिभ एक्स एक्सिसलाई भने नि हुन्छ है। अब मैले 20 र पोजिटिभ एक्स एक्सिसलाई नै मान्छ भन्ने मानौँ अहिलेलाई। अनि त्यही अनुसारले तपाईँले यसरी इन्डिभिजुअली गर्नु पऱ्यो, यसरी भर्टेक्समा जानु पऱ्यो। अनि यो यसरी राख्दाखेरि पनि हेर्नु है, अब यसरी हाइवेहरू अलिकति धेरै नै ओभरल्याप हुन्छ, अरू अरू फिचरहरू हाइवे बिल्डिङहरू अलिकति इम्पोर्टेन्ट फिचरहरूलाई यसले ओभरल्याप गर्छ भने एनोटेसनलाई चाहिँ केही भएन, पहिला यो राख्ने हो यसलाई प्रायोरिटीमा। एनोटेसन भनेको लास्ट प्रायोरिटी हो, एनोटेसनलाई पछि डिस्प्लेसमेन्ट गर्ने हो, सिफ्ट गर्ने हो। त्यसैले एडिसनल पोइन्ट र लाइन चाहिँ तपाईँले मैले सिम्बोलोजीमा पहिला सघाउनुपर्छ भनेको है। अनि एडिसनल लाइन पोइन्ट अनि त्यसमा थप अर्को भनेको यो बिल्डिङ पोइन्टहरूको मैले कुरा गरेको छैन अहिलेसम्मको भिडियोहरूमा, बिल्डिङहरू पोइन्टहरू पनि पहिल्यै सघाउनु पर्ने हुन्छ। अनि बल्ल एनोटेसनमा चाहिँ लास्टमा जाने हो। मैले एनोटेसन चाहिँ अब यो एडिसनल पोइन्टहरू सिम्बोलोजीहरू अरू सँगसँगै गर्दाखेरि अनि एनोटेसन पनि सुरु गऱ्यो भने एनोटेसनलाई पनि लान सकिन्छ भनेर अघिल्लो भिडियोहरूमा भनिदिएको थिएँ, त्यसरी नै गर्न सकिन्छ। अनि एनोटेसन अहिलेलाई क्रिएट गरेर राख्नु, त्यसरी अब माइनर चेन्ज सिफ्ट गर्नु पऱ्यो भने पछि फेरि हामीले हेर्नुपर्ने हुन्छ, त्यतिखेर पनि सिफ्ट गर्न सक्छौँ। यसरी राखेँ। यो केसमा नि मैले अघि हामीले कति राखेको थिएँ, 45 50 कति समथिङ। ल अहिलेलाई यसलाई पनि यसो हेर्दाखेरि 40 डिग्री धेरै भयो, 35 अनि खै के भयो भयो, एङ्गलै भएन, 60 30मा मिल्नुपर्ने हो, 30मा पनि भएन, 60मा मिल्यो मेरो। अब ल मैले यसैमा हालिदिएँ, ल यत्तिकै राखिदिएँ। अब यसरी अलिअलि सार्नुपर्ने छ भने तपाईँले सार्न सक्नुहुन्छ, यसरी ट्याक्क अलिकति सारेर यसको लेगहरूले डिस्टर्ब भएको छ भने अलिकति सारिदिउँ। सिलेक्सन मोड अहिलेलाई म एडिसनल पोइन्टमा मात्र गरिदिन्छु, अनि अलिअलि सिफ्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हो। लेगले डिस्टर्ब नहुने सिफ्ट गर्ने। तपाईँको रोटेसन चाहिँ अब यो लगभग योसँग प्यारलल हुनु पऱ्यो। यसको साइड चाहिँ पाइलनको फोर साइड छ भने अब यसको साइड चाहिँ यो अलाइनमेन्टसँग लगभग प्यारलल हुनु पऱ्यो। मेरो अझै पनि प्यारलल भएको छैन अहिलेको केसमा हेर्दाखेरि होइन। ल अझै पनि 65ले नै ठिक हुन्छ जस्तो लाग्यो अहिलेको। यसरी प्यारलल हुनु पऱ्यो। यसमा यो पनि अलिकति प्यारलल भएको छैन, मैले 55 हालिदिएँ भने ल ठिकै छ, अलिकति प्यारलल हुन आयो। त्यसरी नै तपाईँले यो टर्निङ पोइन्टमा अलिकति चुच्चो चुच्चो यो यसमा चाहिँ अब ठ्याक्क प्यारलल हुनुपर्छ भन्ने छैन, दुवैलाई हुने गरी दुइटै डिरेक्सन अलाइनमेन्टलाई हुने गरी फरवर्ड र ब्याकवर्ड अलाइनमेन्टलाई ब्यालेन्स हुने गरी राख्न सक्नुहुन्छ। यो केसमा हेर्नुभयो भने यहाँ पहिला पनि स्क्यान सिटमा पनि देखाएको छु, लगभग दुवैलाई ओरिएन्टेड हुने गरी। यो केसमा मैले 30 हाल्नु अहिलेको चाहिँ 30ले किन भएन, यो 50 नै चाहिएको छ।
अब यस्तै ल 55 हाल्यो, अनि ल 55लाई दुईतिर डिरेक्सनलाई ठिक्क ब्यालेन्स हुने राख्ने भन्ने हिसाबले यसरी राख्न सकिन्छ। यसरी पाइलनहरू सक्नुहुन्छ। युटिलिटी लाइन ल भर्टेक्स होइन, यसरी यो अरू अरू सिम्बलहरूलाई डिस्टर्ब गर्नु भएन पहिला भएकोलाई। अब यो मेरो बिल्डअप एरिया भन्ने छ यो ल्यान्ड कभरमा, यो भित्रको बिल्डिङ पोइन्टहरू चाहिँ सबै डिलिट गर्नुपर्ने हुन्छ। अरू स्पेसल पोइन्टहरू बाहेक, अरू स्पेसल पोइन्ट भनेको अरू सिम्बलहरू भएकोहरूलाई चाहिँ राख्नु पऱ्यो। यो बिल्डअप एरिया भन्ने हामीले ल्यान्ड कभरमा डिफाइन गरिसकेको चाहिँ त्यहाँभित्रको बिल्डअप पोइन्टहरू सबै हामी हटाइदिन्छौँ। हटाएर अनि अरू बाँकी भने इमेज हेरेर हामी बिल्डिङ पोइन्टहरू चाहिँ त्यसरी नै डिजिटाइज गर्ने अगाडि बढाउन सक्नुहुन्छ। ल यसमा चाहिँ यति